है सेवा सेमना दर्शन नमस्ते। फेरि पनि म मेरो च्यानलमा आइसकेँ। अझ पनि तपाईँहरूलाई ताजा ताजा खबरको साथ र नयाँ नयाँ आइडियाका साथ र तपाईँहरू कसरी सेफ हुने र विशेष गरेर यति बेला म पोर्चुगल लगायत अन्य देशमा पनि हुन त यही होला, तर विशेष पोर्चुगलमा चाहिँ इमिग्रेसन ज्यादा छ। तर पोर्चुगलमा कसरी चाहिँ हामी चोर डाकुहरूसँग जोगिने त, सिधा सरललाई कसरी फसाउँछ त भनेर तपाईँहरूलाई मैले रियालिटी है खबर लिएर आएको छु। वास्तविक घटेको घटनाहरू तपाईँ सामु म प्रस्तुत गर्नको लागि आएको छु र तपाईँहरू कसरी सेफ हुने र कुन तरिकाले चाहिँ तपाईँहरू हिडडुल गर्ने र कस्तो व्यक्तिसँग चाहिँ तपाईँ टाढा रहने भन्ने विषयलाई लिएर म छोटो जानकारी तपाईँलाई दिनको लागि आइसकेँ। र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर सहयोग गरिदिनु होला भन्दै म भिडियो अब सुरु गरेँ। नम्बर 1मा छ रियालिटी खबर है, यो क्रिप्टो करेन्सीको विषयमा बोल्छु। क्रिप्टो करेन्सी अहिले वर्ल्डमै चलिरहेको छ। प्रत्येकको मोबाइलमा त्यो एप्स चाहिँ डाउनलोड होला र लगानी पनि गर्नुभएको होला। त्यस्तै क्रममा एकजना हाम्रो नेपाली बन्धु खोटाङकै हुनुहुन्छ, म नाम चाहिँ लिँदिनँ, रियालिटी खबर है, खोटाङकै हुनुहुन्छ। ओरन्तेमा यो क्रिप्टो करेन्सीको चेन्ज गर्ने या तपाईँको कोइन बेच्नको लागि तपाईँ जानुहुन्छ र त्यहाँ कोइन किन्नेहरू थुप्रै हुन्छ। त्यहाँ चाहिँ विशेष गरेर काला जातिहरू बसेको हुन्छ। अनि जानुभएछ, उहाँको कोइन चाहिँ टोटल्ली 50 रुपियाँको रहेछ र उहाँलाई चाहिँ आपतकालीन परेको हुनाले गर्दाखेरि 45मा बेच्ने हुनुभएछ। बेच्ने क्रममा डिल गर्नुभएछ उहाँहरूले 45मा दिने भनेर। त्यसपछि पहिला कालेले पैसा दिएछ हाम्रो नेपाली साथीलाई। अनि पैसा दिइसकेपछि उसले कोइन मागेछ। कोइन मागिसकेपछि तेरो सिस्टमहरू सबै थाहा छ, तेरो कोडहरू सबै थाहा छ तँलाई भनेछ, थाहा छ भनेछ, ल भन भनेछ। भनिसकेपछि त टोटली उसले के गरेछ भने उसको मोबाइलमा चाहिँ त्यो एप्स डाउनलोड गरेर त्यो कोडहरू सबै टोटली हानिसकेपछि सबै उसकोमा सरेछ। अनि सारिसकेपछि उसलाई चाहिँ दिएछ, तेरो चलेन, सर्भरमा प्रब्लम भयो भनेर दिएछ। उसले खोल्छ खोलिँदैन, खोल्छ खोलिँदैन। अनि ल तेरो कोइन मेरोमा आएन, तेरो सर्भरमा प्रब्लम भयो, त्यो पैसा फिर्ता दे भनेछ। साथीले पनि फिर्ता दिँदैछ त्यो पैसा 45 युरो है। अनि भरे खोल्ला कि भरे खोल्ला कि भनेर धेरै जोस गरेछ, खोलेनछ। भरे टोटली त्यो सर्भरै प्रब्लम भएको त होइन, सबै एप चाहिँ डाउनलोड गरेर उसले पासपोर्ट सासपोर्ट सबै लगेर उहाँ चेन्ज गरिसकेछ। हाम्रो नेपाली साथीलाई केही थाहा छैन है। यसरी ठाउँको ठाउँ तपाईँलाई थाङ्नामा सुताउँछ, ख्याल गर्नुपर्ने हुन्छ। त्यो तपाईँको सबै डिटेल्स दिइसकेपछि तपाईँले पैसा फिर्ता नदिनुपर्ने थियो, तर पैसा पनि फिर्ता दिनुभयो, तपाईँले गलत गर्नुभयो। यो क्रिप्टो करेन्सी राम्रो त मलाई लाग्दैन, त्यही पनि जति पनि खेल्नुहुन्छ साथीहरू, खेल्नेहरू चाहिँ अलिकता दिमाग पुऱ्याउनु होला कि। के भन्नु खोजेको भने मैले यो नेपालीको लाटापन छ नि, त्यो लाटापन चाहिँ एकदम चलाक बनाउनु पर्ने हुन्छ है। त्यही भएर जोगिनुहोस्, हामी नेपाली त्यस्तो पनि छौँ। एउटा घटना यो भयो। अब अर्को घटना है, कालेकै काण्ड पनि हाम्रै नेपालीकै रियालिटी हो पनि। मेट्रो स्टेसनमा एउटा कालेले पछाडिबाट आएर एकजनालाई चाहिँ ढकेल्दै आयो अरे, ठोकिँदै कि त्यो अन्जान ठोकिए जस्तै गर्ने। अनि मलाई चुरोट खानुको लागि लाइटर चाहिएको थियो, लाइटर छ भन्दो रहेछ साथीले। साथीले छैन भन्दो रहेछ। पछाडि मोबाइल लाग्नु भएको रहेछ साथीले, आइफोन 13 प्रो म्याक्स नयाँ किनेर पछाडिबाट स्वात्तै थिचिदिएर पनि मोबाइल लगिदिइसकेको रहेछ। मेट्रोमा चढिसकेपछि तल पुगेर साथीले कल गर्छु भन्दा त मोबाइल छैन। कालेले त्यसरी थाहै नपाई उडाइदिन्छ तपाईँको मोबाइल। पोर्चुगलमा त्यस्तो काण्ड छ। अनि त्यही भएर कालेहरूसँग अलिकति टाढै बस्नुहोस्, टाढै बसेर कुराहरू गर्नुहोस्। नजिकमा हिँड्दाखेरि अलिकति जोगिनु होला। अर्को घटना मलाई पनि छर्लङ्गै याद आयो। जस्तै मेरो मिसेस चाहिँ अस्ति बिमारी हुँदाखेरि मैले 19 दिन हस्पिटल राख्दाखेरि रात पऱ्यो, बेलुका 9 बजीतिर आउनु पऱ्यो। अब रात परिसकेपछि त चस्मा लाउने कुरा भएन, झोलामा भिरेको थिएँ मैले, चस्मा त नचल्ला नि भनेर सोचिरहेको थिएँ मैले। तपाईँको चस्मा नै झोलामा चार पाँच दिनपछि मोबाइलमा, चार पाँच दिनपछि मोबाइलमा सरी, चार पाँच दिनपछि घाममा लाउँछु भन्दा त झोलामा त जुइना मात्रै छ, चस्मा त छैन। त्यति बेला गाडी एकदमै भिड थियो। गाडी भिड हुँदाखेरि उनीहरूले थाहै नपाई काटकुट गरेर तानेर काटेर लाँदो रहेछ। मेरो चाहिँ चुटाएर लगेको रहेछ, मलाई थाहा भएन है। यस्तो कन्डिसनहरू हुन्छ पोर्चुगलमा, धेरै बच्नुपर्ने हुन्छ हामीले। त्यही भएर आफै सजग रहौँ, भिडभाडतिर ख्याल गरौँ। यो तपाईँको विशेष गरेर यो माटिमनिस एरियातिर एकदमै सिँगानो भन्छ, तिनीहरूले चाहिँ एकदमै चोर छ, उनीहरूको संस्कारै चोर नै, त्यही भएर त्यतातिर चाहिँ जोगिनु होला। धेरैको मोबाइलहरू ट्याक्सीबाट निस्किनु बित्तिकै थातथुत गरेर झोला मोबाइल सबै टोटली पर्स तपाईँको चोरेर लगेको धेरै घटनाहरू छ त्यो एरियातिर है। यस्तो कन्डिसनहरू धेरै पर्छ। नयाँ आउने साथीहरू आइफोन बोकेर, राम्रो मोबाइल बोकेर स्मार्ट भनेर बोल्दै नहिँड्नु होला, जोगिनु होला। धेरै मान्छे छ को को चोर पनि कति पत्ता लगाओस्, पुलिसले पनि गाह्रो पनि पर्छ, त्यही भएर आफू जोगिने हो। अनि एउटा अर्को कुरा गर्छु म तपाईँहरूसँग, यो आरिस गर्ने मान्छे, खुट्टा तान्ने मान्छे, रियालिटीलाई चाहिँ फेक बनाइदिने मान्छे हाम्रो नेपालमा धेरै पछि पर्छन् है। उदाहरणको लागि एउटा उदाहरण दिन्छु, यो पनि रियालिटी हो। एकजना नयाँ भाइ आउनुभएछ क्रोएसियाबाट, अनि रोसियादेखि माथि एउटा टुरिस्ट एरिया छ, टुरिस्ट एरियामा चाहिँ वेटर गर्नुको लागि भाइ गएछ त्यहाँ खाली भएर। अनि पारिपट्टि हाम्रो नेपाली चेली हुनुहुँदो रहेछ एकजना, त्यहाँ त नजानु है, काम राम्रो छैन, पैसा पनि दिँदैन, यताउता दायाँ बायाँ भनेर भाइको खुट्टा तान्ने प्रवृत्ति गर्नुभएछ। अनि होइन म त अब नयाँ मान्छे, अब जस्तो भए पनि काम गर्छु दिदी भनेर भाइले भन्नुभएछ। अनि काम गर्दै जानुभएछ, काम गर्दै जानुभएछ, टिप्सको वर्ष आउने, पैसाको वर्ष आउने, महिनामा त भाइले ब्रेकै नबसी काम गरे पनि, छुट्टी नबसेर काम गरे पनि 2000 रुपियाँ त पैसा कमिँदो रहेछ त्यहाँ है। अनि त्यो केटी त पछि त देखा पर्नै छोडेछ कि जल्ने बानी, त्यहाँ त्यत्रो राम्रो कमाइ हुने रहेछ। अनि त्यो केटीले चाहिँ त्यहाँ नजानु भनेर चाहिँ उल्टो दिँदो रहेछ कि। अनि त्यही केटी पछि चाहिँ तपाईँकोमा काम खाली छैन, मलाई त काम चाहियो, यहाँबाट मलाई निकाल्ने भयो भनेर त्यही भाइलाई चाहिँ फेरि भन्दै थियो अरे। अनि उसले पहिला राम्रो गरेको भए पो, यहाँ राम्रो छ काम, यहाँ काम गर्नु जानुहोस्, ठिक छ यहाँ काम भनिदिएको भए पो ऊ पुरानो भइकन पनि नभनिदिइसकेपछि नराम्रो छ त्यहाँ नजानुहोस्, त्यो रेस्टुरेन्टमा सेलरी पनि दिँदैन, मान्छे खराब छ भनिसकेपछि भाइले थोरै त्यहाँ काम छ भने पनि छ भन्छ त। त्यही भएर राइटलाई राइट भन्न सिक्नुहोस्, गलतलाई गलत भन्न सिक्नुहोस्, रियालिटीमा जानुहोस्, खुट्टा तान्ने प्रवृत्ति नगर्नुहोस्। एकजना नेपालीले गर्दैछ, खानु अलिकति पैसा कमाउँदैछ, अगाडि बढ्दैछ भने खुट्टा तान्ने होइन, तपाईँले चाहिँ सपोर्ट गर्ने है। यस्तो धेरै छ, मैले पनि कतिपय भिडियोहरू बनाउँछु, रियालिटी भिडियोहरू बनाइरहेको हुन्छु। एकजनाको हल्ला सुनेर अर्कोले पनि नराम्रो कमेन्ट, अर्कोले पनि नराम्रो कमेन्ट गर्ने होइन कि तपाईँ आफै खुद बुझ्नुहोस्, भेडाको स्वरूप हल्लाको पछाडि नलाग्नुहोस्। जस्तै तपाईँ अन्जान बाटो जाँदै हुनुहुन्छ, अन्जान बाटोमा चाहिँ त्यहाँ एउटा रुख ढलिरहेको छ या पहिरो गएको छ भन्दाखेरि अरू मान्छे फर्किँदैछ भने त्यो मान्छे त्यता जाने पनि नहुन सक्छ नि त है। त्यही भएर पहिला तपाईँ आफै बुझ्नुहोस्, त्यहाँ बाटो भत्केको छ कि छैन, पहिरो गएको छ कि छैन, रुख ढलेको छ कि छैन, रियालिटी आफू बुझ्नुहोस् अनि मात्रै फर्किनुहोस्, अरूको हल्लामा नलाग्नुहोस्। त्यहाँ जे जे छ रियालिटी, वास्तविक जे छ त्यो कुरालाई सत्य तपाईँले पक्रेर मात्रै हिँड्नुहोस्, अघि बढ्नुहोस्। नत्र अरूले नबुझ्ने मान्छेले नराम्रो कमेन्ट गर्यो भन्दैमा अरू पनि त्यता नलाग्नुहोस् है। यहाँ मलाई भेट्नेहरू धेरै छ साथीहरू, मेरो भिडियो हेरेर आउनेहरू, रियालिटी भिडियो तपाईँको हुँदो रहेछ, वास्तविक भिडियो तपाईँको हुँदो रहेछ, अरूले त गफ मात्रै हान्ने है भन्नेहरू थुप्रो छ। मेरो भिडियो सेभ गरेर यहाँ लिएर मलाई देखाउनेहरू, सुसी मैले सिकाएको सिप कलाहरू, निगिरी हान्नु, गुङ्कन हान्नु, रोल बेर्नु, यस्तो चिजहरू धेरै सेभ गरेर राखिरहनु भएको छ साथीहरूले। धेरै माया गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ। यस्तै माया ममता देखाइरहनुहोस्, सपोर्ट गर्दै गर्नुहोस्। तपाईँलाई कस्तो खालको भिडियो चाहिन्छ पोर्चुगलको विषयमा या युरोपको विषयमा? म पोर्चुगल बसेको 9 वर्ष भइसक्यो, यहाँको रियालिटी हामीलाई वास्तविक थाहा छ र सिधा बोल्नुपर्छ र तपाईँको बोली पनि बिक्छ। सिधा भन्दैमा वास्तविक कुरा जे छ त्यो कुरा चाहिँ तपाईँले प्रस्तुत गर्नुपर्ने हुन्छ। पछि आउँदाखेरि मान्छेहरू नझुक्कोस् है। पोर्चुगलमा सेलेरी राम्रो छ भन्ने भरे कामै नपाउँदाखेरि भरे तपाईँलाई सराप लाग्दैन, तपाईँको दुई चारवटा फलो भएको भने त्यो फलो पनि गर्छ। त्यही भएर रियालिटीमा डुब्नुहोस्, जे छ वास्तविक त्यो बताउने कोसिस गर्नुहोस्, अनि मात्रै तपाईँको जिन्दगी उज्जवल हुनेछ र तपाईँलाई सपोर्ट गर्नेहरू धेरै निस्किनेछन् है। यति भन्दै ल भिडियो थोरै बोल्दा बोल्दै लामो भएको, माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्, सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब पनि गरिदिनु होला भन्दै अहिले छुट्छु। हस्त नमस्ते, thank you so much, love you all.